दृश्य देवघाट धामको हो। सूर्य ग्रहणको दिन यहाँ हजारौं व्यक्तिहरूको, भक्तहरूको उपस्थित रहेको छ। कोही भक्तजनहरू भर्खरै आएर नुहाउने तर्खरमा हुनुहुन्छ भने कोही भक्तहरू सूर्यग्रहण सुरु हुनु अगावै आएर सूर्यग्रहण सुरु हुँदा एकपटक नुहाएर स्नान गरेर उहाँहरू जप ध्यानमा लाग्नुभएको छ। कतिपय भक्तहरू समूहमा आएर यहाँ स्नानपछि भजन कीर्तनमा मग्न हुनुहुन्छ। अत्यन्तै मनोरम दृश्य छ यहाँको। ठुलो समूहमा बसेर भजन कीर्तन गर्नेहरूको पनि यहाँ कमी छैन। हवन कार्य समापन गरेर उहाँहरू रहनु भएको छ। काठमाडौँबाट आउनुभएको ज्योतिष पण्डित तिलकराज पौडेल पनि यहाँ देखिनु भएको छ। पुरै बगरभरि वरिपारि भक्तजनहरूको ज्यादै ठुलो भिड छ। सुरक्षाकर्मीहरू पनि यहाँ सजगताको लागि उपस्थित भइरहनु भएको छ।
काली गण्डकीको किनारामा माथिसम्म, धेरै माथिसम्म भक्तजनहरू स्नान गरिरहेको दृश्य पनि देख्न सकिन्छ। देवघाट क्षेत्र विकास समितिले यहाँ भक्तजनहरूलाई सुसूचित बनाउने किसिमको माइकिङ पनि गरिरहेको देखिन्छ, सुनिन्छ। कतिपय सन्तहरू स्नान गरेर जप तपमा लाग्नुभएको दृश्य पनि यहाँ देखिन्छ। कतिपय भक्तजनहरू केवल मनोरञ्जनको लागि फोटो खिचाउन आउनेहरूको पनि त्यत्तिकै भिड देखिन्छ। समूहमा मात्र आउनुभएको छैन, कोही व्यक्ति, कोही भक्त एक्लै पनि स्नान गर्नको लागि आउनुभएको दृश्य यहाँ भेटिन्छ।